दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक गोपाल बहादुर शाहसँग संवाद गर्नेछौँ। आज यो पवित्र दिन महाशिवरात्रि, शिवको उत्पत्ति भएको दिनको रूपमा हामी शिवलाई सम्झिरहेका छौँ। आज पूजा आराधना गरिनेछ। विशेष पवित्र दिनको रूपले चाहिँ नि विशेष गरी हिन्दू धर्मावलम्बीहरूले चाहिँ नि शिवको पूजा आराधना गर्ने विशेष दिन, आज पवित्र दिन। यो विशेष अवसरमा सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि माउन्टेन टेलिभिजन परिवारको तर्फबाट सबैलाई शुभकामना छ। विशेष गरी हिन्दूहरूलाई यो विशेष अवसरमा चाहिँ शुभकामना छ। आजको यो विशेष दिनमा चाहिँ नि शिवले देशमा देखेको अराजकता, व्यथिति, विसङ्गति सबैको अन्त्य गर्नको लागि ऊर्जा देओस् हाम्रो राजनीतिलाई, सबैमा सुख शान्ति ल्याओस्, चैन ल्याओस्, हाम्रो शुभकामना छ। अब आजको विषय रहनेछ प्रणालीप्रति किन जनताको चाहिँ नि र नेताहरू स्वयंले चाहिँ प्रश्न उठाइरहेका छन्, व्यवस्थामाथि आज प्रश्न किन उठ्दैछ त भन्ने पाटोमा संवाद गर्नेछौँ। किन चुनौती आयो त? स्वयं नेताहरू बोल्दैछन्। माओवादी केन्द्रका नेता अध्यक्ष प्रचण्डले बोलेको संवाद, व्यवस्थामाथि चुनौतीको चाङ उठ्दैछ भनेर जवाब दिनुपर्ने अवस्था किन आयो? र त्यसरी माधव कुमार नेपालले बोलेको विषयले पनि आज संवादको पाटो बनाउनेछौँ। एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री वर्तमान राजनीतिले नै भ्रष्टहरूलाई, ठगहरूलाई चाहिँ संरक्षण गरेको छ भनेर चाहिँ जवाब दिँदै गर्दाखेरि र पटपट यो संवाद बाहिर आउँदै गर्दाखेरि उहाँहरूमाथि नै आरोप लाग्दाखेरि पनि यो व्यवस्थाले उहाँहरूलाई चाहिँ किन नियन्त्रणमा लिन सकेन, किन राजनीतिलाई शुद्धिकरणतिर लान सकेन? र अहिले जुन खालको बहस चलिरहेको छ, संविधान संशोधनको पाटो बहस चलिरहेको छ, 10 वर्षको यो पेरिफेरीमा चाहिँ कति संविधान संशोधनको संवाद चल्दै गर्दाखेरि कार्यान्वयनमा कति आयो त? यसको बाधक को त? समस्या कहाँनिर त? जनता किन आजित हुँदैछन् त? यो पाटोमा संवाद गर्नेछौँ। अबको निकास के हो र कसरी देशले निकास पाउँछ लगायत कुलमानको विषय फेरि चर्चामा आएको छ, बहसमा आएको छ। कुलमानलाई निकाल्ने प्रयत्न भइरहेको छ भन्ने संवाद बाहिर रहेको छ। कुलमान निकाल्नुको कारण के त? यो पाटोमा केही संवादहरू गर्नेछौँ। उहाँसँग जोडेका कैयौँ विषयहरूको पाटोमा पनि संवाद उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक गोपाल बहादुर शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम आज हिन्दूहरूको महान चाड, सबै हिन्दू धर्मावलम्बीहरू स्वदेश तथा विदेशमा रहने सबै हिन्दू धर्मावलम्बीहरूलाई महाशिवरात्रिको मङ्गलमय शुभकामना र यस पावन दिनले नेपालको राजनीतिप्रति भएका विसङ्गति विकृतिहरूलाई चाहिँ अन्त्य गर्दै र नेपालको राष्ट्रिय राजनीतिले चाहिँ सही ट्र्याकमा आओस्, नेपाली जनतालाई अमन चयनको चाहिँ के अरे चाहिँ वातावरण सिर्जना गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
तपाईँलाई पनि माउन्टेन टेलिभिजनको तर्फबाट यो विशेष शुभकामना छ।
धन्यवाद यहाँलाई पनि।
अब संवाद जोडौँ, प्रश्न उठाउँ, कहाँबाट उठाउँ भने जो अहिले संविधान संशोधनको चाहिँ बहस चलिरहेको छ, प्रणालीमाथिको चुनौती भन्ने प्रश्न पनि उठिरहेको छ। अब यो 10 वर्षको पेरिफेरीमा हेर्ने हो भने कार्यान्वयनमा आएको चाहिँ पाटो छ, तर संविधान 10 वर्ष लगेर हामीले संविधान बनायौँ, 10 वर्षपछि फेरि संविधानमा संशोधन, निर्वाचन प्रणालीमा संशोधन पर्यो, परिवर्तन गर्नु पर्यो भन्ने बहस ठ्याक्कै किन आइपुग्यो? यो चाहिँ गर्नुपर्ने बाध्यता कि या पार्टीहरूलाई आफ्ना कुराहरू ढाकछोप गर्नलाई, आफ्ना कमजोरीहरू ढाकछोप गर्नलाई जनतालाई खेलेको चाल मात्रै, कसरी बुझ्ने?
अब यो विषयको के हो भन्नुहुन्छ भन्दाखेरि हामीले नेपाली जनताको समृद्धिको लागि नेपालको लोकतन्त्र, नेपालको प्रजातन्त्रलाई अझ घनीभूत रूपमा नेपाली जनताको मन तनमा पुर्याउनको निमित्त र यसको समृद्धिलाई जनआकाङ्क्षा अनुसार मुलुकलाई अगाडि बढाउनुको निमित्त हामी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको परिकल्पना गऱ्यौँ। हामीले त्यो जनतालाई हामीले आश्वासन दियौँ, नेपालको राजनीतिले आश्वासन दियो, दलले आश्वासन दियो। तर यो लोकतन्त्र प्रजातन्त्र चाहिँ नै के हो भन्नुहुन्छ भन्दाखेरि मानवाधिकार विधिको चाहिँ नै एउटा शासन, मानवाधिकार लोकतन्त्रका महत्त्वपूर्ण पार्ट हुन्। तर यो समयमा जुन किसिमले हामी संविधान सभाबाट संविधान बनायौँ, त्यो संविधानले नेपाली जनतालाई सार्वभौम बनाउन सकेन। नेपाली जनताको चाहिँ जनजीविकाको सवालमा, जनताको घर घर दैलो दैलोमा लोकतन्त्रको आभास हुन सकेको स्थिति छैन। कहीँ लोकतन्त्रको नाममा हामीले चाहिँ खुला बोल्न पाएका छौँ, कसैले बोल्नु हुँदैन भनेका छन्, बोल्ने विषयमा चाहिँ नि प्रश्न खडा गरेका छन्, कसैले बोलेका छन्, त्यो आफ्नो ठाउँमा होला। तर चाहिँ नि लोकतान्त्रिक व्यवस्थाभित्र जुन किसिमको चाहिँ अपेक्षा हामीले गरेका थियौँ त्यो अपेक्षा पक्कै पनि पुरा हुन सकिरहेको छैन। यसको कारण के हो भन्नुहुन्छ भने राजनीतिक अगतिलो ट्र्याकमा हिँड्यो।
राजनीतिक अगतिलो ट्र्याकमा हिँडाउने महत्त्वपूर्ण राजनीतिक दलका खलपातका कारणले गर्दाखेरि मुलुकको राष्ट्रिय राजनीति, मुलुकको राजनीतिमा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। यो पक्कै पनि म के भन्न तपाईँको लोकप्रिय टेलिभिजनबाट के भन्न चाहन्छु भने एउटा निरपेक्ष राजनीति विशेषज्ञको हिसाबले नेपाली राष्ट्रिय राजनीतिक दलका नेताहरूको अकर्मण्यताका कारणले गर्दाखेरि व्यवस्थामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
त्यसो विकास समृद्धिको चाहिँ नि सुशासनको पाटोमा चाहिँ संविधान लगायत संविधानका कैयौँ बुँदाहरू चाहिँ बाधक होइन, निर्वाचन प्रणाली बाधक होइन, कसरी बुझ्ने?
होइन, यो निर्वाचन प्रणालीलाई सुधार्नुपर्छ। निर्वाचन प्रणाली, संविधान कहिले कुनै पनि चाहिने जनताको जनअपेक्षा अनुसार चलेन, जनअपेक्षा हुन सकेन भने जनताको चाहना अनुसार यसलाई परिष्कृत परिमार्जन गर्न सकिन्छ।
अहिलेको आवश्यकता हो कि होइन संविधान परिवर्तन?
छ संविधान परिवर्तन यसो छ।
संविधान परिवर्तन भन्दा नि संविधान संशोधन।
अब मैले भन्ने गरेका थिएँ, हामीले लोकतन्त्रको परिकल्पना गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना गऱ्यौँ। त्यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा पनि हामीले भनेका थियौँ जेन्युन इस्युजहरू, जुन जेन्युन इस्युज के भनेको थियो भने हामी त्यत्रो लामो समय सङ्घर्ष आन्दोलन गरेर मुभमेन्ट गरेर देशमा ठुलो क्रान्तिका बाटाहरू अङ्गीकार गरेर हामीले परिवर्तन ल्यायौँ। त्यो परिवर्तनमा केही चाहिँ महत्त्वपूर्ण पाटाहरू थिए, ती परिवर्तनका पाटाहरूमा नेपालको राजनीतिले, नेपालको राष्ट्रिय राजनीतिक दलले त्यसले जनअनुमोदन गर्न सकेन। त्यसको लागि प्रमुख कारण के हुनुहुन्छ भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दाखेरि जनताको म्यान्डेट लियौँ। हामीले राष्ट्रसंस्थाको विदाई गर्दा राष्ट्रसंस्था लामो समयसम्म नेपालको राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रसंस्थालाई हेर्ने गरिरहेको थियो। मैले राष्ट्रसंस्थाको वकालत गरेँ होइन, म राजावादी पनि होइन। फेरि राष्ट्रवादी शक्ति को थियो, राष्ट्रवादी शक्ति को हुन सक्छ, हिजो के थियो, आज के थियो, भोलि के हुँदैछ भन्ने कुराको इमेजिङ समीक्षा गर्नुपर्ने बेला आएको छ नि। राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रसंस्था लामो समयसम्म मुलुकमा शासन गरे हो। त्यो संस्थालाई हामीले विदाई गर्दाखेरि जनताको फ्रेस म्यान्डेट लिनु पर्दैन, त्यसका पक्षमा जनमत गर्नु पर्थ्यो कि पर्थेन? सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना गर्दाखेरि हामीले जुन किसिमको चाहिँ एउटा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी आन्दोलनमा थियौँ हिजो, विभिन्न समूह विभिन्न नेपाल एउटा सिङ्गो मुलुक चाहिँ एउटा के थियो भन्दाखेरि लोकतन्त्र प्रजातन्त्रको पक्षमा हामी आन्दोलनमा थियौँ। तर लोकतान्त्रिक व्यवस्थामा केही चाहिँ तानाशाही प्रवृत्ति भए ती चाहिँ तानाशाही प्रवृत्तिलाई रोक्नुपर्छ भन्ने अभियानमा नेपाली सिङ्गो राष्ट्र सिङ्गो जनताहरू सडकमा थिए नि। तर त्यो बेलामा सङ्घीयता धर्मनिरपेक्षता भनेर हामीले कहिले पनि आन्दोलनको नारा लगाएका थिएनौँ। भने अकस्मात त्यो आयाती विचारबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना जुन गर्यो नि, त्यसैको दुष्परिणाम आजको चाहिँ स्थितिमा के आइरहेछ भने यो व्यवस्थाले जनताको जनहितमा काम गर्न सकेन, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने शक्तिहरू जुर्मेका छन्। र अर्को समूह चाहिँ अहिलेको लेटेस्ट गभर्मेन्ट के छ भन्दाखेरि यो संविधानले केही चाहिँ कार्यान्वयनको कुराहरूमा, यो संविधानमा केही चाहिँ अब्ट्याकलहरू छन्, यी अब्ट्याकलहरूलाई संशोधनको माध्यममा पनि अगाडि बढाउन सकिन्छ कि भन्ने हेतुले यो सरकार गठन भयो हो भन्ने कुरा मलाई लाग्छ। तर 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 त्यो धेरैले सरकार स्थापना भएको सरकारले अहिले त्यही त्यो पार्टलाई ओझेलमा राखेर विभिन्न बहानामा विभिन्न किसिमका चाहिने प्रपकाण्डहरू अगाडि ल्याएर मुलुकको राष्ट्रिय राजनीतिलाई बन्दकी बनाउने र नेपाली जनताहरूको चाहिने जनमन र नेपालको आर्थिक अवस्थालाई कमजोर बनाउने काम चाहिँ लोकतान्त्रिक व्यवस्थाका जुन खलनायकले गरे त्यो गम्भीर नेपाली जनताप्रति धोका हो भन्ने मेरो चाहिँ ठम्याइ हो, नेपाली जनताको ठम्याइ हो।
तपाईँले यही सन्दर्भमा जोडेँ मैले।
मैले कुनै दलीय हिसाबले, कुनै भेगीय हिसाबले, कुनै क्षेत्रीय हिसाबले भन्न खोजेको होइन। निरपेक्ष नेपाली जनताको हिसाबले राष्ट्रिय राजनीतिक दलका नेताहरू र सिङ्गो सरकारलाई म खबरदारी गर्न चाहन्छु।
त्यसो भए यसरी बुझौँ, वर्तमान अवस्थामा विकास सुशासनको हरेक पाटोमा चाहिँ नि संविधान बाधक छैन, निर्वाचन प्रणाली बाधक छैन, यति बुझौँ।
होइन, सुशासनको सवालमा के अरे चाहिँ नेपालको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा अझ झन् घनीभूत रूपमा एउटा के अरे चाहिँ एउटा चाहिँ मजबुत बनाउने कुरामा संविधान बाधक छैन। संविधानमा केही अप्ट्याकलहरू छन्, त्यसलाई चाहिँ एडजस्ट गर्न सकिन्छ छ नि। हिजो तपाईँको चाहिँ के भन्ने गरेको थियो मैले
त्यसो भए यो बहस किन तपाईँलाई म फेरि जोड्दैछु, बहस किन त्यो संविधान चाहिँ संशोधन निर्वाचन प्रणालीमा चाहिँ हेरफेर गर्नुपर्छ भने बहस किन आवश्यक?
यो हो बस यहीँ भन्दैछु म। यो के हो हुनुहुन्छ भन्दाखेरि हिजो चाहिँ तपाईँको चाहिँ 240 वर्षसम्म नेपालमा राष्ट्र संस्थाले चाहिँ शासन गरे हो, त्यो राम्रा थिए नराम्रा थिए आफ्नो ठाउँमा छन्, तर राष्ट्रवादी शक्तिको रूपमा राष्ट्र संस्था हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय चेपुवा मिचुवा प्रवृत्ति नेपालमा हाबी थिएन नि। शासकका खलनायकहरूले केही चाहिँ उनीहरूले चाहिँ केही गलत गरे होलान्, तर शासन पद्धतिको आफैमा नराम्रो होइन नि, खलनायकहरू गलत थिए। र अहिले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हेर्ने हो भने व्यवस्था आफैमा नराम्रो होइन नि, त्यो व्यवस्थाभित्र सबै शक्तिहरूको चाहिँ समान प्रतिनिधित्वको आवश्यकता देख्छु मैले। किन भन्नुहुन्छ भन्दाखेरि हिजो पूर्व राजाहरू पनि राजाले ससम्मान तरिकाले गद्दी त्याग गरेर अगाडि गरेका छन्।
हामीले गणतन्त्र स्वीकार्यौँ, हामी ससम्मान जनताको नासो फिर्ता गरेर जान्छौँ। उनी आफ्नो चाहिँ साधारण नागरिक भएर बसे, उनी होइन बसे, नागरिक भएर बसे र चाहिँ के अरे चाहिँ विप्लव माओवादी जङ्गलमा कुनै एउटा माओवादी शान्ति प्रक्रियामा आएर यहाँसम्म अझ टुङ्गिएको छैन।
यो पाटो कुरा गर्दा म
विप्लव माओवादी एक किसिमको चाहिँ अर्धभूमिगत बसेर बसेको थियो, त्यसलाई पनि मुलुकको मूल पोलिटिकल फ्रेममा ल्याएर चाहिँ उनीहरूलाई ल्याएर चाहिँ राजनीतिक गर्ने अभियान सुरु गराइयो। भने मैले भन्न खोजेको कुरो के भन्दाखेरि सबै समूहहरू पूर्व राजादेखि लिएर राजाले विप्लव माओवादी मोहन वैद्यदेखि लिएर तराईमा विभिन्न किसिमका समूहहरू छन्, ती सबै समूहहरूसँग एक ठाउँमा बसेर गोलमेल सम्मेलन एउटा राष्ट्रिय संवाद जरुरी गर्नु जरुरी छ। किन यो संविधानमा संविधान कार्यान्वयन हुन सकेन, यो संविधान किन चाहिँ प्रभावकारी हुन सकेन भन्नको लागि यी समूह यी शक्तिहरू पनि बाहिर राखेर गऱ्यौँ हामीले। अब यी शक्तिहरूलाई पनि स्पेस दिनुपर्छ है भन्ने हिसाबको चाहिँ संवादको थालनी गर्ने अवस्था आएको छ जस्तो मलाई लाग्छ।
केही म नेताहरूको चाहिँ तपाईँलाई संवाद सुनाउँछु, त्यसपछि यसको जवाब दिनु होला। यो खालको चाहिँ संवाद किन आउँदैछ भने तपाईँ प्रश्न पार्नु होला। प्रचण्डले चाहिँ नि मोरङ पुगेर के बोल्नु भएको छ भने वर्तमान व्यवस्था उल्ट्याउने पक्षमा हुनुहुन्छ केपी शर्मा ओली भनेर बोल्नुभयो उहाँले। उहाँले केही दिन यता चाहिँ बोलिराख्नु भएको छ व्यवस्थामाथि खतरा छ भनेर बोलिराख्नु भएको छ। अनि अर्का नेता माधव कुमार नेपालले बोलेको संवाद पनि सुनाउँछु तपाईँलाई म। नेपालको राजनीतिले चाहिँ भ्रष्ट व्यक्तिहरूलाई, ठगहरूलाई, बदमास गर्ने व्यक्तिहरूलाई, बदमासी गर्ने व्यक्तिहरूलाई चाहिँ जोगाएको छ भने चाहिँ पूर्व प्रधानमन्त्री, दुईजना पूर्व प्रधानमन्त्रीको संवाद तपाईँलाई सुनाउँछु, त्यसपछि अरू पार्टीका नेताहरू पनि केही कुरा तपाईँलाई म सुनाउनेछु, त्यसपछि जवाब दिनुहोला। उहाँहरू चाहिँ पूर्व प्रधान देशको एउटाले यस्तो खालको संवाद बोल्ने, यो विपक्षी र यो व्यवस्थाको विपक्षमा चाहिँ प्रधानमन्त्री छन् भने चाहिँ बोलिराख्नु, अर्को चाहिँ पूर्व प्रधानमन्त्रीले चाहिँ नि नेपालको राजनीतिले, सत्ताले भ्रष्टलाई संरक्षण गरिरहेको छ भन्दै गर्दाखेरि उहाँहरूले आफू कुन अवस्थामा छु भन्ने हेक्का पनि नराखेर पनि, पूर्व प्रधानमन्त्री हुँ भन्ने हेक्का पनि नराखेर या उहाँहरू सत्य बोल्दै हुनुहुन्छ त्यो पनि विचार नगरेर बोलिरहेको संवादले समग्र नेपाललाई के भनिरहेको छ, नेपाली जनताले कसरी बुझ्ने त भन्न खोजे यो संवाद।
अब यस्तो छ, पूर्व प्रधानमन्त्री र आफैमा एउटा संस्था हो। यो देशको प्रधानमन्त्री भइसकेका व्यक्ति त्यो पदमा हिजो पुष्पकमल दाहाल पनि त्यो पदमा प्रधानमन्त्रीको पदमा हुनुहुन्थेन, माधव कुमार नेपाल पनि त्यो पदमा हुनुहुन्थेन होला। त्यही शपथ लिएर त उहाँ देशको कार्यकारी प्रधानमन्त्री भएर शासन व्यवस्था चलाइसक्नु भयो होला। भने आफू सत्तामा हुँदाखेरि ठिक र आफू प्रतिपक्षमा आउँदाखेरि छटपट्टिको जुन एउटा जुन मानसिकताको जुन छटपट्टि मानसिकताको उपज हो, त्यो मैले आदरणीय पुष्पकमल दाहाललाई देखेको छु।
अनि यो बोल्नु सुहाउँछ?
उहाँलाई मलाई लाग्छ उहाँलाई आरामदायक बहुमतको सरकारको नेतृत्व गरिरहनु भएको थिएन उहाँले, पुष्पकमल दाहालले। उहाँलाई के आइलागेर त्यो गठबन्धन भत्काएर अर्को गठबन्धनतिर लाग्नुभयो, अनि उहाँलाई के आइलागेर अर्को सरकार बन्ने वातावरण सिर्जना गराइने वातावरण गराइदिनु भयो, त्यसको त हेक्का त आदरणीय पुष्पकमल दाहालजीलाई होला नि। त्यो पुष्पकमल दाहालजीले बोल्नु जरुरी छ। उहाँले मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले जनयुद्ध गर्नुभयो होइन, जनयुद्ध कसको नाममा गर्नुभयो?
त्यसो उहाँले भन्नु खोजे यो प्रश्न पारिदिनु होला, वर्तमान चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली व्यवस्था उल्टाउने पक्षमा छन् भन्नु खोजे कि उहाँले बोलेको कुरा आधिकारिक हुँदैन?
होइन, त्यो यस्तो छ, यो उहाँको चाहिने एउटा के मानसिकता हो भने उहाँ आफू सत्तामा नआउन के अरे नभएको अवस्थाको चिचिराहट हो जस्तो मलाई लाग्छ।
अनि यसरी भन्न मिल्छ त भन्नु खोजे के पूर्व प्रधानमन्त्रीले?
अब प्रतिपक्षको दलको नेता हो, उहाँले भन्न पाइन्छ, लोकतान्त्रिक व्यवस्थामा भन्न पाइन्छ, कसैको मुख थोर्न पाइँदैन। लोकतान्त्रिक व्यवस्थामा हिजो पूर्व राजाले एउटा नागरिकको हिसाबले उहाँले भन्न पाउनु अधिकार छैन, नेपालको संविधानले दिएको छैन। मुलुकको जनता होइन, नागरिक होइन, उहाँले बोल्दाखेरि उहाँलाई लगान लगाउनुपर्छ भन्ने हो।
अनि जिम्मेवार भएर जिम्मेवार अभिव्यक्ति दिनु पर्दैन भन्नु खोजे के? जिम्मेवार व्यक्ति भएपछि जिम्मेवार अभिव्यक्ति दिनु पर्दैन भन्नु खोजे के?
त्यो उहाँको जिम्मेवार व्यक्तिले देशको तीन तीनचोटि प्रधानमन्त्री भएको व्यक्तिले एक एकचोटि प्रधानमन्त्रीको व्यक्तिले त्यस्ता कुरा गर्नु भनेको जनतालाई भुलभुलैया पार्ने हो
योभन्दा अगाडि उहाँले नै बोलेको संवाद सुनाउँछु तपाईँलाई, सदनमा बोलेको संवाद वर्तमान चाहिने अवस्थामा चाहिँ सङ्गठित भ्रष्टाचारको चाहिँ नि मतियार कोही हो भने केपी शर्मा ओलीले भन्नुभएको थियो। उहाँले भनिसकेपछि त आधिकारिक हुनुपर्ने हो, त्यो पनि सदनमा बोलेको कुरा आधिकारिक हुनुपर्ने होइन।
होइन। उहाँ
भइसकेपछि अनुसन्धान किन हुँदैन त त्यसपछि भन्नु खोजे?
यस्तो छ, उहाँ हिजो सत्तामा बस्दाखेरि भ्रष्टाचार कहाँ कहाँ हुँदो रहेछ भन्ने त थाहा रहेछ नि पुष्पकमल दाहालजीलाई। आदरणीय नेता पुष्पकमल दाहालजीलाई मैले चाहिँ उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ, देशको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, विपक्षी दलको नेता हुनुहुन्छ, उहाँ कुनै दलका प्रति मेरो चाहिँ आग्रही पूर्वाग्रही होइन। मेरो चाहिँ आग्रही पूर्वाग्रही के हो भने मेरो आग्रही पूर्वाग्रही प्रवृत्तिको आग्रही पूर्वाग्रही जवाबदेहिता हो। हिजो प्रधानमन्त्रीको आसीन कुर्सीमा बस्दाखेरि त्यो भ्रष्टाचार कहाँबाट हुन्छ, कसरी हुन्छ भन्ने कुरा उहाँलाई थाहा भएको बेलामा उहाँले किन खबरदारी गर्न सक्नु भएन?
अनि उहाँमाथि पनि त प्रश्न छ नि, अरूलाई किन?
उहाँमा छ प्रश्न, सबै नेताहरूमाथि प्रश्न छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि प्रश्नहरू छन्, थुप्रै प्रश्नहरू छन्। उहाँ पनि चाहिँ के अरे चाहिँ बिटलो हुनुहुन्न।
त्यसै गरेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका बारेमा पनि धेरै टीका टिप्पणीहरू छन्। त्यसै गरेर माधव कुमार नेपालका पक्षमा पनि, बाबुराम भट्टराईका पक्षमा पनि छन्, शेरबहादुर देउवाका पक्षमा पनि केही कुरा होलान् भने यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा प्रधानमन्त्री भइसकेका व्यक्तिहरूमाथि आरोप, उनीहरूमा माथि लागेका भ्रष्टाचारका मुद्दाहरू ठेक्ने व्यवस्थाका नागरिक हौँ हामी।
अनि माधव कुमार नेपालको पनि जोडिहालौँ,
उसलाई त्यही भ्रष्टाचारको चाहिँ ट्याग लगाउनुहोस्, देशलाई चाहिँ गरिबीको टोकरीमा फाल्नुहोस्, युवा शक्तिहरूलाई पलायन गर्नुहोस् भन्ने हिसाबले लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्याएको हो नेपाली जनताले। त्यो गम्भीर प्रश्न यी नेताहरूमाथि छ। त्यसैको कारणले गर्दाखेरि यो लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको माथि प्रश्न चिन्ह खडा भएको छ। एउटा समूहले यो चाहिँ संविधानमा संशोधन गरेर पनि मुलुकलाई परिवर्तनका कुराहरू अगाडि ल्याउनुपर्छ भन्ने समूह पनि छन्। अहिले राजनीति, अहिले रुलिङ पार्टीमा पनि त्यो स्थिति सिर्जना भएको छ भने यो उनीहरूकै कारणले गर्दाखेरि, यी शीर्षस्थ नेतृत्वकै अकर्मण्यका कारणले गर्दाखेरि विभिन्न किसिमका टीका टिप्पणी आएका छन्। यो उहाँले यो बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ।
थोरै माधव नेपाल पनि संवाद जोड्नुहोस्, यसको पनि प्रश्न पारिदिनु होला। उहाँले कुनै अन्तर्वार्तामा बोलेको एउटा संवाद, छोटो संवादमा मैले तपाईँलाई प्रश्नाउँदैछु भन्दाखेरि उहाँले चाहिँ राजनीति भनेको सेवा भन्छन्। उहाँले खासै केही पनि गरेको छैन राजनीति बाहेक, हुन त पूर्व प्रधानमन्त्री भइसक्नु भयो, तर उहाँले करोड कमाउनु, रोपनीको जमिन काठमाडौँ सामान्य कुरा भनेर उहाँले बोल्नुभयो। तर त्यही अनुसार जनताको चाहिँ जीवनमा परिवर्तन आएको आएन भन्ने कुरा महत्त्वपूर्ण प्रश्न होला। र अर्कोबाट उहाँले सोधेको प्रश्न, नेपालको राजनीतिले चाहिँ नि भ्रष्टलाई जोगायो, अनि उहाँले अरूलाई चाहिँ भन्न मिल्छ कि मिल्दैन? तपाईँले प्रश्न पार्नु होला, किन उहाँमाथि पनि त अहिले आरोप छ नि, बालुवाटार काण्ड लगायतका पाटोमा उहाँमाथि पनि त प्रश्न छ नि त, अनि उहाँले अरूलाई औँला ठडाउनु मिल्छ कि मिल्दैन?
आदरणीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको यो अभिव्यक्ति भनेको कुण्ठा आग्रही प्रवाहीको अभिव्यक्ति हो। उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँका विरुद्धमा भ्रष्टाचारको मुद्दा छैन, बालुवाका छैन।
अनि उहाँले बोल्नु मिल्छ त? जसमाथि विचाराधीन मुद्दा छ, जसमाथि
यत्रो लामो समय नेकपा एमालेको महासचिव भएर पार्टीको हालिमुहाली गर्ने, सरकार र सत्ताको चाहिँ हालिमुहाली गरेर बस्ने नेताले सरकारले भ्रष्टाचारलाई प्रोटेक्सन गर्यो भनेर उहाँले पनि हिजो भ्रष्टाचारले प्रोटेक्सन गरेको हो जस्तो ठहरिन्छ नि। भने यस्ता कुराहरू वाहियात कुराको पछि लागेर वाहियात कुरा जनतालाई चाहिँ के अरे चाहिँ भनेर जनतालाई दिग्भ्रमित पार्ने काम जुन शीर्षस्थ नेतृत्वले गरिरहनु भएको छ त्यो बन्द गर्नुहोस्। जनताले बुझिसकेका छन्, जनता जान्न चाहन्छन्, जनताले बुझिसके। काङ्ग्रेस, एमाले, माओवादी अरू दलका नेताहरूको हविगत के हो भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। मैले यसै गर्दै गर्दाखेरि यो चाहिँ के अरे चाहिँ मिडियामा आएर चाहिँ राजनीतिक दलका नेताहरूलाई मात्रै गाली गरिरहेको छ भन्ने कुरा होइन, प्रवृत्तिको विरोध गरे हो। शीर्षस्थ नेतृत्वहरूमा गम्भीर चुनौतीहरू आएका छन्। ती चुनौतीहरूलाई यिनीहरूले चाहिँ जनताकामा समर्पण गर्ने बेला बेला आएको छ। दुधको दुध पानीको पानी भन्ने बेला आएको छ कि आएको छ। जनताले त्यो बुझ्न चाहन्छन्। त्यसो भएको हुनाले माधव कुमार नेपालले चाहिँ भ्रष्टाचारलाई प्रोटेक्सन गर्ने सरकार हो भनेर बोल्दै गर्ने स्थिति सिर्जना हो भने उहाँ हिजो सरकारमा आउँदाखेरि उहाँले भ्रष्टाचारको अभियानलाई किन साथ दिनु भएन? प्रधान शत्रु, नेपालको प्रधान शत्रु भनेको भ्रष्टाचार हो।
अर्को पाटो, यसमा अर्को पाटो
आज यिनीहरूको एउटा एकछिन 2 मिनटमा सकेँ मैले। लोकतान्त्रिक व्यवस्थामा जनता जनार्दन नै सर्वोपरि हो कि नेता जनार्दन सर्वोपरि हो भन्ने म प्रश्न गर्न चाहन्छु तपाईँलाई।
व्यवस्थाले के भन्छ त? जनता सर्वोपरि भनेको होइन,
जनता सर्वोपरि हो, पिपुल सुप्रिमेसी भन्छ, तर यहाँ लिडर सुप्रिमेसीको चाहिँ लिडिङले मुलुकलाई बन्दगी बनाएको छ।
कसरी हुन सकेन?
यसको विरुद्धमा नेपाली जनताले खबरदारी गर्नेछन् भन्ने मलाई
त्यसो आम जनतालाई प्रश्न पार्नुहोस्, यो व्यवस्थाको सुन्दरता भनेकै जनता शासक हुन्,
जनता हो, यसको मान्यता त्यो हो।
यसको मान्यता त्यो हो नि त। तर आज शासकमाथि कति प्रश्न छन्, हरेक घटनाक्रम चाहिँ नि प्रश्न चाहिँ नि शासकमाथि छन् नि।
हजारौँ प्रश्नहरू छन्।
तर यो व्यवस्थाले यदि सच्चा गणतन्त्र हो भने त गणतन्त्र गणतन्त्र नै हो, तर सच्चा गणतन्त्र हो भने, लोकतन्त्र हो भने यो व्यवस्थामा चाहिँ नेताहरू नै, ती नेताहरू नै फेरि भन्छन्, म फेरि प्रश्न पार्दा ती नेताहरूले के भन्छन्, एकले अर्कोलाई कटाक्ष गर्छन्, तेरो आरोप यो भने खोल्न पनि खोलिदिन्छन्। पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीको बारेमा बोले, गिरिबन्धु टी स्ट्यान्डमा मैले घटनाक्रम खोल्न सुरु गरेँ त त्यही भएर चाहिँ नि मेरो सरकार ढल्यो भनेर भन्नुहुन्छ। अर्कोले शेरदरबारको काण्ड बाहिर ल्याउँछ, तर अनुसन्धान कसैको पनि हुँदैन। यो व्यवस्थाले किन अनुसन्धान गर्न सकेन उहाँहरू शासकमाथि भन्ने प्रश्न आज गम्भीर प्रश्न होइन।
यो व्यवस्थाले म एउटा कुरा के भन्न चाहन्छु भने जुन व्यवस्थाका हिमायती हुँ भन्ने दलका नेतृत्वहरूमाथि गम्भीर प्रश्न सिर्जना भएको छ। प्रश्नका चाहिने प्रश्नहरू छन्, ती प्रश्नको जवाफ उहाँलाई दिनु परेको छ नि। यदि सही प्रश्नको जवाफ दिएर सही उत्तर दिने स्थिति सिर्जना हो भने हामीले यी नेताहरूलाई 24 घन्टा चाहिँ हामीले चाहिँ बत्ती बालेर परिक्रमा गरेका छौँ नि। यो व्यवस्था र यो संविधानले कानुनले चाहिँ एक्सन लिने हो भने यिनीहरूलाई जेलमा बस्नुपर्ने स्थिति हो यिनीहरूको हैसियत।
त्यसो प्रधानमन्त्री नेता बन्ने होइन,
हामीले मानेर मानेका हौँ, नेपाली जनताले ज्यू हजुर नमस्कार मानेर मानेका हुन्।
त्यसो उहाँहरूको हैसियत भनेको प्रधानमन्त्री बन्ने हैसियत होइन, मन्त्री बन्ने हैसियत होइन, सांसद बन्ने हैसियत होइन।
नेपालको संविधान हैसियत बनाए, त्यो हैसियतलाई दुरुपयोग गरेर यिनीहरू त त्यो हैसियतभन्दा तल झरेर आएको स्थिति छ। हैसियत त लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दल, दलीय व्यवस्थामा दल नै प्रधान हुन्छ हैन, राजनीति सम्भावनाको खेल हो, जहाँ सम्भावना हुन्छ त्यहाँ हुन्छ राजनीति हुन्छ।
तर असल सुशासन भएको मान्छे हुने हो नि त, असल सुशासन भएको मान्छे हुने हो त्यसमा त।
तर असल शासक बनेर बन्ने कामहरू दलका नेताले कहिले पनि गर्न गरेनन्, अहिलेसम्म गरेका छैनन्, अब पनि गर्ने छन् भन्ने कुरा आशा छैन। त्यो भएको हुनाले यी जति पनि नाम आइरहेका शीर्ष नेतृत्वहरू छन् उहाँले सम्मानजनक बहिर्गमनको चाहिने बाटो दिलाएर सबै पार्टीले, सबै राष्ट्रिय राजनीतिक दलका पार्टीहरूले यी नेतृत्व खराबका कारणले गर्दाखेरि व्यवस्था खराब हुनुमा परिणत भइसकेको छ। नेतृत्वले असल काम गरेन। हिजो हामीले चाहिँ आन्दोलन किन गरेका रहेछौँ त? हुने खानेका विरुद्ध नहुने खानेहरूले चाहिँ आन्दोलन गरेर नहुने खानेहरू चाहिँ आज बादशाह महाराज बनेर अगाडि बढे, हिजोका हुने खानेहरू सडकमा त भैताडेको स्थिति आएको छ। यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र। हामी सबैलाई समाजवादको परिकल्पना गराएर चाहिँ परिकल्पनाको प्रत्याभूति दिन्छु भनेर हामी जनतालाई चाहिँ अगाडि बढाएर चाहिँ राजनीतिक नारा लिएर हिँडाउने दलहरूले आज जनतालाई चाहिँ झन् चाहिँ यिनीहरूलाई चाहिँ जनतालाई शोषित गराएर आफू शासक बनेर मुलुकको चाहिँ बागडोर सधैँ आफूले चाहिँ सत्तामा बसिरहेर मुलुकको शासनभार सम्हालिरहने, देश सटिन गिरोह र तस्कर र माफियाको चाहिँ कब्जामा बसिरहने, जनताको चाहिँ जनस्तरमा कहिले पनि सुधार स्थिति सिर्जना हुने होइन भने व्यवस्थामै परिवर्तन गर्ने सम्भावना देखिन्छ, असम्भव भन्ने कुरा देख्दैन मैले। त्यो भएको हुनाले शीर्ष नेतृत्वलाई यो शुभ दिन, के अरे चाहिँ शिवजीको दिन, महाशिवरात्रिको दिनमा, उत्पत्तिको भएको दिनमा म शीर्ष नेतृत्वलाई के चाहिँ प्रार्थना गर्छु, के गर्न चाहन्छु भन्दाखेरि उहाँहरूको चाहिँ समयमै सद्बुद्धि आओस्।
उत्पत्ति भएको दिन आज शिव सद्बुद्धि आओस्।
मुलुक, अर्थतन्त्र, राजनीतिक हरेक स्थितिले मुलुक एकदम गिर्दो अवस्थामा छ, देश त काया लाग्दो अवस्थामा छ। यो काया लाग्दो अवस्थाबाट माथि उठाउनको लागि हामीले हिजो लोकतान्त्रिक व्यवस्था प्राप्त गर्नको लागि जे जे जनतालाई हामीले कमिटमेन्ट गरेका थियौँ त्यो पुरा गर्न सकेनौँ। हामी आफ्नो गद्दारी हो। हामीले अबका दिनहरूमा जनतालाई सबल र सक्षम बनाएर मुलुकको अर्थतन्त्रमा कायापलट गराएर मुलुकको आर्थिक समुन्नत नेपाल बनाउने छौँ भन्ने प्रतिज्ञाका साथ अगाडि बढ्ने म शुभकामना दिन चाहन्छु। त्यो उहाँले प्रण गर्नुपर्छ। त्यो भएको अनि मात्र जनताले ए जनताहरू नेताहरू सचेत केही हुन्छ कि भन्ने आशा होइन भने यिनीहरूले शासन गरिरहने, जनताले यिनीहरूलाई चाहिँ शासक मानिरहने स्थितिको अन्त्य गर्नुपर्छ भन्ने मेरो चाहिँ ठम्याइ हो।
त्यसो भए वर्तमान अवस्था जुन संवाद चल्दैछ सत्तापक्ष भनौँ या कहिलेकाहीँ यो विपक्षमा पनि चलिरहेको छ नि त संवाद त, र अहिले सत्तापक्षले चलाएको बहस संविधान संशोधन निर्वाचन प्रणालीमा हेरफेर भन्ने नाटक मात्रै हो, यसरी बुझौँ।
अब यस्तो छ, जुन ध्येयका साथ मैले बारम्बार भन्ने गरेको छु, जुन ध्येयका साथ यो सरकार गठन भएको थियो, दुईटा ठुला दलहरू मिलेर प्रतिपक्षी अपोजिसन पार्टी कमजोर छ, तर कमजोर भए तापनि सामान्य पुष्पकमल दाहाल चाहिँ प्रचण्ड हुङ्कार लिएर हिँड्दै हुनुहुन्छ। मुलुकमा सबैभन्दा ठुलो चाहिँ अप्ठ्यारो चुनौतीहरू सामना गर्नुपर्छ। यिनले भ्रष्टाचारलाई के चाहिँ प्रोटेक्सन गरे, राम्रो काम गर्न दिएनन्, मैले गरेको सुशासन व्यवस्था मैले स्थापना गर्ने थिएँ, सुशासन ल्याउन खोज्दा खोज्दा मलाई चाहिँ अपला गर्यो भन्ने हिसाबले उहाँले चाहिँ जनतामा गइरहनु भएको छ। त्यो जनताले बुझिसकेका छन्, जनताले राम्ररी बुझेका छन्। त्यो भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि
उहाँको पार्टी पूर्व पश्चिम चाहिँ यात्रामा छ अहिले,
यात्रामा छ, उहाँले जनतामा गाउँ गाउँ बस्ती बस्तीमा जनताका माझ हामीले आन्दोलन, जनआन्दोलन गऱ्यौँ, जनयुद्ध गऱ्यौँ।
विशेष गरी तराईका जिल्लाहरू चाहिँ जोडेर।
त्यो चाहिँ जनयुद्ध गर्दाखेरि आज चाहिँ हामीले सबै जनतालाई भुल्यौँ, हामी आफू मात्रै महाजन बन्यौँ, आफू मात्रै हामी शासक बन्यौँ। जुन समूहलाई, जुन जनताहरूलाई हामीले हाम्रो युद्ध, हाम्रो चाहिँ लडाइँमा प्रयोग गरेका थियौँ, तिनीहरूको दुर्दशा भयो। अब तपाईँहरूलाई माथि उठाएर मात्रै हामी अगाडि बढ्छौँ भन्ने प्रण गर्नुपर्छ। मैले हिजो मात्रै कता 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 न्युज सुनेको थिएँ जनआन्दोलनमा
तपाईँलाई यो कुरा जोडिहाल्नु भयो, यसैमा जोडिहाल्छु म। अहिले माओवादी केन्द्र चाहिँ नि पूर्व पश्चिम विशेष गरी चाहिँ नि हुलाकी राजमार्ग यात्राको सञ्चालनमा छ, चलाइरहेको छ अहिले 12 गतेदेखि चाहिँ सुरुवात भएको। तपाईँ भने जस्तै फेरि याचना माग्ने अब नेपाली जनताले उहाँलाई समय दिन्छ त भनेर चाहिँ माओवादी केन्द्रले के गर्यो त यो 20 वर्षको पेरिफेरीमा माओवादी केन्द्रले आफू बन्नु बाहेक है, केही नेता बन्नु बाहेक, सबै पनि नभन्नु, माओवादीभित्र रहेको पनि सबै नेता बन्नु बाहेक सामान्य जनताले के भयो?
यस्तो छ,
उहाँले झापाबाट सुरुवात गर्दै गर्दाखेरि एउटा शहीद परिवारको घरमा खाना खाँदै गर्दाखेरि केराको पातमा त खाना खानुभयो भनेपछि अझै पनि चाहिँ शहीद परिवारको अवस्था के रहेछ भन्ने कुरा प्रस्ट्याउनु उहाँहरूले भने सामान्य रहेछ, सामान्यभन्दा अझै सामान्य। आज त त्यो शहीद परिवारले त सुनको थालमा खाना खानु पर्थ्यो नि।
यस्तो छ,
अवस्था त्यो किन आइपर्यो त?
जुन परिकल्पना नेपाली जनतालाई उहाँले चाहिँ बालुवाटार बस्दाखेरि पनि त्यही केराको पातमा खाना खाएको भए हुन्थ्यो, खुमलटार बस्दाखेरि पनि त्यही केराको पातमा खाए हुन्थ्यो।
के प्रचण्ड पनि आज केराकै पातमा खाना खान्छन् अनि पत्याइदिन्थ्यो नि आम जनताले त।
तर हो त्यो चाहिँ नाटकीय ढङ्गले उहाँ प्रस्तुत हुनुभएको छ। जनता बुझ्दिन, जनता अहिले नेपालीको जनताहरू पूर्वदेखि पश्चिम
सुनकाण्ड जोडिने त माओवादीसँग जोडिन्छ नि अहिले पछिल्लो समय।
सबै काण्डमा माओवाद हो, सबै काण्डमा। अब अहिलेको रुलिङ पार्टीमा पनि केही काण्डहरू छन्।
अनि सुनकाण्ड उहाँहरूसँग जोडिने अनि चाहिँ गरिब र शहीदको परिवार घरमा जाँदाखेरि चाहिँ नि केराको पातमा खाना खाने भने यो सुहाउँछ त भन्नु खोजिया कि।
हो, यो सुहाउँदैन, यो उहाँले पटक्कै पनि सुहाउँदैन। मैले किन के भन्न खोजेको थिएँ भने जनतालाई जुन चाहिँ तपाईँको चाहिने 16-17 हजार मान्छेको बलिदानी भएको छ नि, ती 17 हजार हो
अनि उहाँहरूको उद्देश्य के छ भने चाहिँ जनताका मुद्दा उठ्ने, सरकार विरुद्धमा भइरहेका नराम्रा घटनाक्रमलाई उजागर गर्ने, जनता कति चाहिँ नि यो संविधानबाट चाहिँ नि लाभमुखी भएका छन् लगायतका पाटोमा उहाँहरू चाहिँ फेरि बहस गर्ने, यो सुहाउँछ।
यति म भन्दैछु। उहाँले चाहिँ जुन किसिमको जुन एउटा त्यो मोमेन्टबाट आउनु भएको थियो, जसले उहाँलाई प्रचण्ड बनाएका थिए, आज प्रचण्डलाई श्री महाराज प्रचण्ड बनाउने जनताहरूले आज उनका ती जनताहरूको हालत के छ? हिजो मात्रै मैले कता न्युज सुनेको थिएँ, एउटा जनमुक्ति सेना इन्डियामा कहीँ चौकीदारी गर्दै थिए, उहाँ सुसाइड गरेर मरे। त्यो प्रचण्ड समान आदरणीय नेता हो उहाँ। म उहाँलाई चाहिँ दुइटै किसिमले हेर्नु छु पुष्पकमल दाहाललाई। एउटा एक हिसाबले उहाँ चाहिँ हिंसाबाट आएको व्यक्ति हो र मुलुकलाई परिवर्तनको चाहिँ एउटा बाटो देखाउनुपर्छ, जागरण अभियान देखाउनुपर्छ भन्ने हिसाबमा स्थापित हुनुभयो होइन। एकातिर हिंसा, एकातिर चाहिँ शान्ति, दुइटैको प्रतीकको रूपमा उहाँ उदयमान हुनुभयो। आफ्नो उहाँलाई चाहिँ एउटा सम्मान छँदैछ, तर ती चाहिँ जनमुक्ति सेनाले आज सुसाइड गर्नु परेको स्थिति सिर्जना भयो। आज उहाँलाई नै श्री महाराज के अरे पुष्पकमल दाहाल बनाउने, उहाँले क्षमा, उहाँले त्यो त्यस्ता जनयुद्धमा लडेका अपाङ्ग घाइतेहरूको पक्षमा उहाँले काम गर्नु पर्दैन।
फेरि क्षमायाचना गरिदिनु पर्ने उहाँको।
दण्ड पीडितहरू त्यत्रो बलिदानी भएका भएर मुलुक यहाँसम्म आएको त्यसलाई सम्मान गर्न सक्नु पर्दैन, पहिचान स्थापित गर्न सक्नु पर्दैन। आज तिनीको चाहिँ तिनलाई प्रयोग गरेर आफू सत्तामा बसिरहने, सम्पत्ति जोडिरहने, मोज मस्ती गरिरहने, आज चाहिँ केराको पातमा खाएर नाटकीय ढङ्गले देखाउने, आज उनीहरूको हैसियत हेर्नु भने जुत्ता त कति 8-10 लाखको जुत्ता लगाएर हिँड्दै हुनुहुन्छ अरे
20 वर्षपछि पनि शहीद परिवारको अवस्था केराको पातमा खानुपर्ने।
हो भने उहाँको त्यो हैसियत कहाँबाट आयो त? आज उहाँको जागिरी छैन, उहाँको कुनै व्यवसाय छैन। शीर्ष नेताको हेर्ने हो भने कहाँबाट उहाँले चाहिँ सम्पत्ति ल्याएर मोज मस्ती गरिरहनु भएको छ, त्यो जनताले बुझिरहेछ नि। त्यो भएको हुनाले म भन्न चाहन्छु तपाईँको लोकप्रिय टेलिभिजनबाट कुनै नेताहरूप्रति आग्रह पूर्व होइन, प्रवृत्तिको विरोध सधैँ गरिरहनेछु।
तपाईँलाई फेरि सोधेँ मैले,
लोकतान्त्रिक व्यवस्थामा जहाँ गलत भएको छ त्यो गलतलाई गलत भन्ने अभियान के अरे अभिव्यक्ति दिनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ द्वन्द्व पीडितसँग पनि तपाईँ जोडिनु भएको छ, विभिन्न घटनाक्रमसँग तपाईँ जोडिनु भएको छ, त्यसमा लामो समय तपाईँले काम पनि गर्नुभएको छ। 20 वर्षमा झन्डै 20 वर्ष भनौँ, 18 वर्ष पुरा भयो द्वन्द्वको चाहिँ समाप्ति भएको।
18 वर्ष
माओवादीका कैयौँ नेता कहाँ पुगेर त्यो शहीद परिवार जसको घरबाट उहाँले खाना खाने सुरुवात गर्नुभएको छ झापाबाट, फरक त भएको छ नि। हिजो एउटै परिस्थितिमा थिए प्रचण्ड भनौँ, त्यो परिवारको सदस्य भनौँ, एउटै परिस्थितिमा थिए नि त, सबै जङ्गलमा सँगै लडिरहेका थिए, सँगै चाहिँ यसको विरुद्धमा राज्यको विरुद्धमा लडिरहेका थिए। तर यो 20 वर्षमा त दुईवटा परिवारको फरक छ नि त, भिन्नता त फरक छ नि त।
छ।
प्रचण्डको पक्कै पनि चाहिँ काठमाडौँमा चाहिँ आलिसान बङ्गलामा उहाँको रहन छ, बसोबास छ। आज त्यो पीडित परिवारले के पाएको छ त?
पुष्प, मैले भने नि पुष्पकमल दाहालको जुन दाहाल लगायत नेकपा माओवादी केन्द्रका शीर्ष नेतृत्वहरूको अहिलेको जीवनी शैली हेर्ने हो भने हिजोका बादशाह महाराजभन्दा बढी छ। जनताले प्रश्न त्यही गर्छन्। त्यसै गरी नेकपा एमाले, त्यसै नेपाली कङ्ग्रेसभित्र सबै पार्टीमा छ। तर बेसी चाहिँ मैले पुष्पकमल दाहालजीलाई किन भने भन्दाखेरि जुन उद्देश्यका साथ मुलुकमा आन्दोलन गरेको थियो, महान जनयुद्ध भनेर भन्नुभएको थियो, त्यो जनयुद्धमा संलग्न भएका चाहिँ आम नागरिकको हैसियत के छ भन्ने कुरा चाहिँ सम्माननीय पुष्पकमल दाहालले सोध्ने कि नसोध्ने? आज ती जनता, निर्मम जनताको चाहिँ रगतको होली खेलेर पुष्पकमल दाहाल हुनुभएको हो नि। ती शहीद बेपत्ता परिवार, पीडित परिवारलाई परिवारको चाहिँ पहिचान स्थापित गर्नको निमित्त राज्यले के गरिदियो, उहाँले के गर्नुभयो र?
20 वर्षमा किन चाहिँ विकास हुन्छ कि उहाँहरूको?
हो, किन विकास हुन छैन? द्वन्द्व पीडितहरूलाई किन चाहिँ एउटा चाहिँ स्वाभिमान र एउटा चाहिँ उनीहरूको पहिचान र उनीहरूले प्राप्त गर्नुपर्ने राजनीतिक, सांस्कृतिक, आर्थिक अधिकारलाई किन स्थापित गर्न सक्नु भएन भन्ने प्रश्न छ अहिले।
मोहन किरणले चाहिँ केराकै पातमा खाए मान्छेले पत्याइदिन्थ्यो होला, स्वाभाविक हुन्थ्यो पनि होला।
हो, स्वाभाविक कुरा हो।
तर प्रचण्डको टिमले, माओवादीको टिमले चाहिँ त्यसरी गरेर चाहिँ नि आफ्नै चाहिँ नि आफूमाथि प्रश्न गरे होइन यो।
सस्तो लोकप्रियता कमाउनको निमित्त पुष्पकमल दाहालजी पनि सालको पातमा भात खान्छ भन्ने कोराको पातमा भात खान्छ भन्ने देखाउनको लागि जनताले बुझिसकेका छन्। म कामना गर्न चाहन्छु आदरणीय नेता पुष्पकमल दाहालजीलाई, नेकपा माओवादी जनतासँग माओवादी भनेर अभियानमा जानुभएको छ। गाउँ गाउँ बस्ती बस्तीमा हिजो आत्मा आलोचना गर्दै जानुहोस्, क्षमा माग्दै जानुहोस्, हामीबाट गल्ती भयो, अब मुलुकलाई चाहिँ सच्याएर अगाडि जानुपर्छ भने प्रण गरेर जानुहोस्, त्यसमा चाहिँ सदाशयता छ, त्यो मानेमा हाम्रो सदाशयता हुन सक्छ। तर पुनः हामी नेकपा माओवादी केन्द्रले चाहिँ मुलुकमा ठुलो क्रान्ति ल्याउँछ, या ल्याउँछ, सुशासन ल्याउँछ, या ल्याउँछ, ऊ ल्याउँछ भन्ने कुराहरू भन्दै नभन्नुहोस्, बुझिसकेका छ। त्यो भएको हुनाले सबै नेताहरूलाई म अहिले सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भने तपाईँ अहिले मोर देन 2/3 मेजोरिटीको गभर्मेन्ट हुनुहुन्छ। देशको स्थिति एकदमै काहे लाग्दो अवस्था छ, अर्थतन्त्र धराशयमा छ, अन्तर्राष्ट्रिय जगतले नेपालको सङ्घीयता र धर्मनिरपेक्षता, नेपालमा लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको निमित्त अन्तर्राष्ट्रिय आयातित विचारबाट जुन राजनीति चलेको थियो प्रश्न भइसक्यो। जनताका माझ आयातित विचार, अन्तर्राष्ट्रिय आयातित विचारबाट मुलुकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो भन्ने कुरा प्रश्न भइसकेको छ। हामीले जो भनेका थियौँ हो, वर्तमान सरकारले यो संविधानमा रहेर यो संविधानलाई चलायमान गर्ने अथवा संविधानमा केही चाहिँ अप्ठ्याराहरू छन् भने त्यसलाई बाधा फुकाउने अथवा संशोधन गर्ने सबै शक्तिहरूलाई काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूसँग इभन पूर्व राजासहितलाई संवादमा ल्याएर के गर्दा मुलुकको चाहिँ मुलुकको समृद्धि हुन्छ, के गर्दा मुलुकका जनताहरू चाहिँ एउटा जनताको चाहिँ उन्नति हुन सक्छ भन्ने सवालमा सबै राष्ट्रिय राजनीतिक दलका राजासहितको सबै पूर्व राजासहित सबै राष्ट्रिय राजनीतिक दलका नेतालाई संवाद थालनी गर्नुहोस्।
अब वर्तमान सरकारको कुरा गरौँ है।
संविधान
वर्तमान चाहिँ म यो सरकारको बारेमा तपाईँलाई प्रश्न सोधेँ मैले, त्यसपछि त्यो पाटोमा तपाईँले उठाएको पाटोमा प्रश्न उठाउँला। वर्तमान सरकार बनेको 7.5 महिना भयो, अब 8 महिना पुरा हुँदैछ, 28-29 गतितिर 8 महिना पुरा हुन्छ होला यो महिनाको। यो संवाद जोड्दै गर्दाखेरि एकजना सांसदले प्रश्न उठाउँदै हुनुहुन्थ्यो सदनमा, त्रिभुवन विश्वविद्यालयमा रहेको चाहिँ नि अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको 300 दिनभित्र व्यवस्थित बनाएर फ्लोराइड जोड्ने भनेर चाहिँ नि भनेको संवाद अब मात्रै बाँकी 4.5 महिना बाँकी छ, त्यो भनेको झन्डै 150 दिन मात्रै होला सम्भवतः, त्यति पनि पुग्छ पुग्दैन। यो संवाद गर्दै गर्दाखेरि त्यो प्रश्न उठिरहेको थियो, यो स्वयं प्रधानमन्त्री बोलेको कुरा हो नि, भने यति कमजोर बोली उहाँले जुन बोल्नु भएको छ, धेरै टाढाको कुरा पनि होइन, धेरै नसक्ने कुरा पनि होइन। मैले के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने बोलेपछि हेक्का राख्ने गरेर चाहिँ जनताले चाहिँ देख्ने गरेर चाहिँ काम गर्नुपर्ने ठाउँमा अनि जुन खालको चाम छ त्यो प्रति जनताको, दर्शकको र आइसिसीको पनि चाम छ, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको पनि चाम छ नेपालको क्रिकेटप्रति, यति हुँदाहुँदै पनि नि यति भ्रमित अविश्वास गरेर चाहिँ प्रधानमन्त्रीले किन बोल्छन्?
अब देशको प्रधानमन्त्रीले, देशको कार्यकारी प्रधानमन्त्रीले सस्तो लोकप्रियता कमाउनुको निमित्त जहाँ गएर जे बोल्न पनि उहाँलाई चाहिँ छुट छैन, छुट हुनु हुँदैन।
छुट छ त्यसो भए, छुट छ, छुटै छ त।
देशको कार्यकारी प्रधानमन्त्री हो नि, प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हो नि, देशको बेइज्जत हो। सस्तो लोकप्रियता प्राप्त गर्नको निम्ति जे पनि भन्छु भन्ने हिसाबमा कार्यकारी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, शीर्ष नेतृत्वले भन्न मिल्दैन। जनता जनार्दनले सबै कुरा बुझिसकेका छन्। त्यो भएको हुनाले जो प्रधानमन्त्रीले जुन त्यो कुरा कमिटमेन्ट गर्नुभएको थियो, त्यो कमिटमेन्ट अनुसार काम सुरुवात
काम भएको छ त केही सुन्नु भएको छ तपाईँले?
गर्नुहोला भन्ने म शुभकामना दिन चाहन्छु। र यस्ता चाहिँ सस्तो लोकप्रियता कमाउनु निमित्त जहाँ जुन ठाउँमा जे बोलेर म लोकप्रियता कमाउँछु भन्ने कुरा पनि नसोध्नु होला भन्ने म सुझाव दिन चाहन्छु।
यो सदनमा उठाएर तपाईँलाई म सोध्दैछु, यो विषय उठाएर तपाईँले सोधेँ मैले यो सन्दर्भ जोड्नुको कारण के हो भने वर्तमान सरकारले देखिने गरेर काम के के गर्यो भनेर तपाईँले सोद्धाखेरि तपाईँले प्रश्न गर्ने चिज के के हुने यो सरकारले गरेको काम?
अब यस्तो छ, हेर्नुहोस्, यो सरकार गठन भएको करिब करिब 7 महिना भइसकेको छ होइन। अब मैले पुरा हुँदैछ, मैले जति पनि तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सरकार, राजनीतिक दल, व्यवस्था, पूर्व राजाहरू, पूर्व माओवादीहरू सबैको बारेमा म केही टिक्का टिप्पणी, केही खबरदारी, केही जवाब दिँदा, केही सुझावहरूको कुरा गरेँ।
7 महिना पुरा हुँदैछ, 7 भन्दा 8 महिना पुरा हुँदैछ अब।
त्यसमा आग्रही पूर्वाग्रही छैन, यथार्थ कुरा मैले भनिरहेको हो होइन। त्यो भएको हुनाले यो सरकारले केही सिनको पनि भाँच्या छैन भन्ने कुरा म भन्दैन। कामको शुभारम्भ गर्न खोजेको चाहिँ छ। तर समस्या के भइदियो भन्दाखेरि, के भइरहेछ भन्दाखेरि यो सरकारभित्र नै सत्तापक्ष र सत्तापक्षभित्र प्रतिपक्षहरू पनि छ। दुईटा पार्टीको सरकार, दुईटा पार्टी लगायतको सरकार छ, त्यहाँभित्र पनि प्रतिपक्षको चाहिँ भूमिका खेल्ने समूह साथीहरू पनि छन्। त्यो भएको हुनाले यो सरकार भनेको त लगभग दुई तिहाईको सरकार हो नि त, होइन?
त्यो त के पायो आम जनताले भन्नु खोजे, के अनुभूति पायो त भन्नु खोजे?
त्यो सरकारले संविधान नै संशोधन गरेर भए पनि जनतालाई चाहिँ जनताको जनचाहना अनुसार, जनताको जन उत्तरदायी अनुसार, जनताको जनउपेक्षा अनुसार काम गर्न सक्ने वातावरण बन्न सक्छ, तर गर्न सकेन। कारण के हो भने सत्ता लम्ब्याइरहने, पद लम्ब्याइरहने, स्वार्थ केन्द्रित समूह हाबी गर्ने, स्वार्थ केन्द्रित समूहको चाहिँ डिजाइनमा चल्ने यावत कुराहरूले गर्दाखेरि स्वार्थ समूहले यो सरकारभित्र पनि ठुलै जडो गाडेर बसेको देख्छु
थोरै घटना जोड्छु है। 7 महिना अगाडि यो सरकार, अर्थात् त्योभन्दा अगाडि पनि बन्नुभन्दा पहिला चाहिँ नि विद्युत महसुलको बारेमा कुरा उठ्थ्यो र सरकार उठेपछि पनि धेरै संवाद चल्यो, बहस चल्यो। स्वयं प्रधानमन्त्रीले के भन्नुभयो, तत्काल चाहिँ नि जुन जुन उद्योगमा लाइन काटेको छ त्यो लाइन जोडिदिनुहोस्। अनि दीपक खड्काले के भन्नुभयो, महसुल सरकारले उठाउने हो, लाइन तत्काल जोड भनेको कुरा। पटक पटक हामीले प्रश्न पनि उठायौँ। आजको मितिसम्म आइसक्दासम्म कति सरकारले उठायो भन्ने कुरा अत्तोपत्तो छैन। तर संवादमा के आउँदैछ भने अब कुलमान हटाइँदैछ भन्ने बहस आउँछ। होइन त विगतमा पनि कुलमानमाथि पनि प्रश्न उठेका थिए, यही सरकारले उठायो। फेरि कुलमानमाथि प्रश्न उठाउनु हुँदैन भन्ने कुरा पनि होइन, हरेक मान्छेमाथि चेक हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ, परीक्षण हुनुपर्छ। जो सरकारी ओहदामा बस्छन् अरूलाई पनि सरकारले चाहिँ निरीक्षण गर्नुपर्छ। यसमा कुनै क्वेसन कुलमानमाथि गर्नै हुँदैन भन्ने कुरा होइन। तर कुलमानले उठाएका विषयलाई चाहिँ पार गरे भए त्यसपछि कुलमानमाथि अनुसन्धान गरे भए त्यो अटोफाटो सान्दर्भिक हुन्थ्यो। तर हिजो चाहिँ बरु कुलमानमाथि चाहिँ प्रश्न उठाएर चाहिँ सरकारले चाहिँ तिमीमाथि पनि अनुसन्धान गर्नुपर्छ है भनेर चाहिँ भन्दै गर्दाखेरि तर आजको मितिसम्म आइपुग्दासम्म चाहिँ नि कुलमानको बाट जागिर जाने चाहिँ सम्भावना चाहिँ बढो देख्यो भने चाहिँ बहस चल्न थाल्यो। तर उद्योगपतिहरूले तिर्न पर्ने चाहिँ नि महसुल किन तिरेनन्, किन सरकारले उठाएन? फेरि यो कुनै उद्योगपतिप्रति आक्षेप पनि होइन, प्रश्न पनि होइन। जो इमान्दार छन्, राम्रा छन्, उहाँहरूको लागि यो संवाद पनि हो। जो गलत गर्छन् उहाँको लागि यो संवाद होइन, उहाँको विरुद्धमा हुनसक्छ, तर राम्रा उद्योगपतिहरूको लागि यो संवाद राम्रो संवाद हो। भनेपछि यो संवाद किन आयो? यो सरकारले किन त्यो पाटोमा काम गर्न सकेन या महसुल उठाउन सकेन?
मैले भन्ने गरेका थिएँ, बारम्बार भन्ने पनि गरेको छु, यो सरकार र यो राजनीतिलाई सर्टेन गिरोह तस्कर माफियाले चलाएको छ। यो सरकारसँग, यो अहिलेको रुलिङ सरकारभित्र पनि माफिया तस्कर सर्टेन स्वार्थ समूहले चाहिँ घेरिएको छ। ती स्वार्थ समूहले एकथरी स्वार्थ समूहहरू चाहिँ कुलमान घिसिङलाई हटाएर चाहिँ नि आफ्नो अनुकूलको व्यक्ति त्यहाँ ल्याएर चाहिँ नि केही सर्टेन चाहिँ स्वार्थ समूहका व्यापारीहरू पनि छन् जसले राजनीतिलाई रिझाउने, राजनीतिलाई सुन्नु न, राजनीतिलाई रिझाउने र आफूले चाहिँ व्यापार उद्योगबाट उनीहरूले ट्याक्स चाहिँ मिनाहा गराउने र नेताहरूको चाहिँ आसेपासेले के अरे चाहिँ दण्डवत गराएर भेटी चलाउने प्रवृत्ति छ नि, त्यो प्रवृत्ति चाहिँ त्यो प्रवृत्तिप्रतिको चाहिँ खबरदारी हो।
आज विद्युत प्राधिकरणमा अनि यो सरकारले राम्रो काम गरेको भन्न सकिन्छ त भन्नुहोस् त? अनि यो सरकारले राम्रो काम गरेको भन्न सकिन्छ यो कामलाई?
यो काम त सोह्रयाना गलत हो। सरकारलाई तिर्नुपर्ने व्यापारीले दिनुपर्ने बक्यौता त्यो सरकारको खातामा आउनु पर्यो।
त्यही त केपी शर्मा ओलीलाई यो सरकारलाई के कुराले रोक्यो कि विद्युतको मसला उठाउन सकेन, किन सकेन?
स्वार्थ समूह हाबी भएर विभिन्न किसिमका स्वार्थ समूहले सम्माननीय प्रधानमन्त्री केपी शर्मा हुन नहुन पनि सक्छ। मैले जो तपाईँको टेलिभिजनबाट विश्लेषण गरिरहेको छु, समीक्षा गरिरहेको छु, राजनीतिक हिसाबले चाहिँ बोलिरहेको छु, सामाजिक हिसाबले बोलिरहेको छु, मानवाधिकार मैत्री हिसाबले बोलिरहेको छु, त्यो हुन पनि नहुन पनि सक्छ। तर देखेको लक्षण के हो भन्दाखेरि ती व्यापारीबाट गम्भीर प्रश्न शङ्का के छ भन्नुहुन्छ भन्दाखेरि राज्यलाई तिर्नुपर्ने वक्तव्य तिर्ने कि नतिर्ने, तिर्ने कि नतिर्ने?
अनि त्यसो भए हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको व्यवस्था चाहिँ नि बेइमानी गर्ने मान्छेभन्दा सानो हो त भन्नु खोजेँ कि?
आज सुन्नुहोस्, आज सुन्नुहोस् न, सहकारी पीडितहरूले त्यत्रो चाहिँ सहकारीहरूले चाहिँ दुःख सङ्घर्ष गरेर राखेको पैसालाई अपचलन गरेर राखेको छ, गरेर सहकारी पीडितहरू सरकार जनताहरू चाहिँ सडकमा छन्, नाङ्गेका छन्। त्यसका त्यो राष्ट्रिय एजेन्डा बन्दैन। हेर्नुहोस्, राष्ट्रिय एजेन्डा त्यो कसरी सहकारी पीडितलाई चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ रकम फिर्ता गर्ने वातावरण सिर्जना गर्नुपर्छ। राष्ट्रिय एजेन्डा बनेर सबै दलको एउटा साझा एजेन्डा बन्दैन, त्यहाँभित्र पनि स्वार्थ समूह खेलिरहेको छ भने विद्युत महसुल तिर्नुपर्ने र बकौता त राज्यलाई तिर्नु पर्यो नि। देश अहिले अन्तर्राष्ट्रिय ऋण ल्याएर कर्मचारीलाई तलब दिन सक्ने स्थिति पनि नहुन सक्ने स्थिति सिर्जना हुँदैछ।
त्यो त कुलमानलाई धम्क्याउने सरकारमा त्यो प्रश्न गर्नु, फरक प्रश्न पर्नु होला।
अनि व्यापारी उद्योगपतिले तिर्नुपर्ने बकौता नतिरेर लाइन जोडिदिने भन्ने
कुलमानलाई धम्क्याउने चाहिँ सरकारले ऊर्जा मन्त्री यतिसम्म भने चाहेको खण्डमा हामी हटाउनु पनि सक्थ्यौँ भने अहिले संवाद त्यही चलिरहेछ फेरि।
ठिक छ।
भनेपछि महसुल किन उठाउन सक्नु सकेन भने यो सरकार कसको लागि?
उहाँ हो,
न्यायको लागि, सुशासनको लागि, राज्यको हितको लागि होइन, जनताको हितको लागि होइन यो सरकार।
म विशुद्ध राजनीतिक विश्लेषकको हिसाबले म सरकार र सरकारका सम्बन्धित मन्त्रीहरू मन्त्रालयमा के भन्न चाहन्छु भन्दाखेरि यो विद्युत महसुलको बारेमा जुन कुरा आइरहेछ, कुलमान घिसिङको कुरा आइरहेछ, कुलमान घिसिङले हामीले विगतमा 5-7 वर्ष अगाडिदेखि भोग्दै आएका थियौँ। जेनेरेटरको व्यापार बेसरी हुन्थ्यो, मोमबत्तीको व्यापार व्यवसाय चलाइरहेका थिए। आज कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणको कार्यकारी हुँदाखेरि लोडसेडिङ त खेप्नु परेको छैन नि, छैन नि। आज केही शक्तिहरू चाहिँ लोडसेडिङ कन्टिन्यू भएको छैन। अब हाम्रा उद्योग व्यापारीहरू, जेनेरेटर व्यापारीहरू, मोमबत्ती व्यापारी, विभिन्न किसिमका चाहिँ व्यापारीहरूको चाहिँ व्यापार गर्न फसाउन सकेन भनेर आफूले इच्छाएको व्यक्तिलाई चाहिँ स्थापित गर्ने र आफ्नो अनुकूलको व्यवसायलाई प्रोटेक्सन गरिरहने र चाहिँ ती सर्टेन गृह व्यापारीमा व्यवसायमा पनि राम्रा गतिला व्यवसाय पनि छैन नि, दुई नम्बरका व्यापारी पनि छन्, तस्करी पनि छन्, माफिया पनि छन्, राजनीतिलाई रिझाउने व्यापारी पनि छन्। सम्मानजनक तरिकाले मुलुक र जनता र राष्ट्रको लागि चाहिँ ठुलो किसिमको ट्याक्स तिरेर देश चलायमान गरेका व्यापारी पनि छन् नि। स्वार्थ केन्द्रित व्यापारीले राजनीतिलाई किनेको छ, सरकारलाई किनेको छ।
त्यसो भए यो महसुल उठ्दैन,
यो नेपाली जनताले बुझेका छन्।
त्यसो भए यो महसुल उठ्दैन, बरु सरकारले चाहिँ नि फुलमान हटाउन सक्छ, महसुल उठ्दैन।
उठ्नुपर्छ। यदि हो यो महसुल उठेन भने जनताप्रतिको राज्यप्रतिको ठगी हो भने, जस्तै तपाईँको चाहिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको छ नि, नेपालमा सङ्घीयताको लागि चाहिँ पैसा दियो भने मागेको रहेछ नि दलहरूले, जबरजस्त सङ्घीयता लादे अमेरिका र इन्डियाले दिन्छु भनेर ल्याएर रहेछ नि।
त्यसो भए
देखेन अहिले यिनीहरूको चाहिँ यिनीहरू नाङ्गा भएन, उदाङ्ग भएन नि।
ट्रम्पले ठगै भनिसक्यो, ठग चलिरहेको छ भनिसक्यो ट्रम्पले त।
उदारो हिसाबले चाहिँ किस्तीमा ल्याएर आइदिएको सङ्घीयता, उदारो हिसाबले ल्याएको सङ्घीय गणतन्त्र नेपाल आज अन्तर्राष्ट्रिय शक्ति केन्द्रको भरमा नेपाली जनतालाई चाहिँ जबरजस्ती तरिकाले थुपार्ने, जबरजस्ती तरिकाले नेपाली जनतालाई चाहिँ के अरे चाहिँ अन्धकारमय युगमा फाल्ने नेताहरूप्रति नेपाली जनताले धिक्कार नै छन्। त्यो भएको हुनाले विद्युत महसुल उठ्नै पर्छ। आज चाहिँ हिजो एनसेलको काण्ड थियो, हिजो आज चाहिँ गिरिबन्धुको कुरा छ, विभिन्न किसिमका काण्डहरू छन्। यी काण्डको चाहिँ सत्य तथ्य छानबिन गर्ने हो भने त हामीले नमस्कार जय नेपाल लाल सलाम भनेका नेताहरू आज कालकोठरीमा हुन सक्ने सम्भावना देखिन्छ। त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा यी शीर्ष नेतृत्वहरू सधैँ बसिरहने, यी नेतृत्वहरू बसिरहने, यिनीहरूले शासन गर्ने, जनता यिनीहरूले दमन गरिरहने स्थिति सिर्जना हो भने जनता लोकतान्त्रिक व्यवस्थामा बोल्न पाइन्छ, भन्न पाइन्छ, कुरा गर्न पाइन्छ, दल खोल्न पाइन्छ, राजनीति गर्न आउँछ, यो व्यवस्था ठिक भएन भनेर भन्न पाइन्छ, राम्रो भयो पनि भन्न पाइन्छ। अधिकार नेपालको संविधानले सुरक्षित गरेको छ। यो संविधानले सुरक्षित गरेको विषयलाई कसैले कुण्ठाको राजनीति, कसैले चाहिँ जेलै हाल्ने राजनीति, पूर्व राजालाई जेल हाल्ने भने होइन त्यो बाबुराम भट्टराईले। मैले पूर्व राजाको पक्ष लिएर म राजावादी पनि होइन, एउटा नागरिकले यो व्यवस्थाप्रति, यो जनताप्रति भएको चाहिँ भएको अन्याय भएको बारेमा उसले चाहिँ आफ्नो चाहिँ विचार भन्न पाउने अधिकार छ नि। जबरजस्ती तरिकाले जुन हिजो त्यही नेकपा माओवादी हो नि, गाउँमा गाउँ घरमा पढेका विद्यार्थीहरूलाई चाहिँ बन्दुक बोकाएर जङ्गलमा युद्ध लडाउने माओवादीहरू, हत्याको राजनीति गरेर मुलुकलाई परिवर्तन गर्छु भन्ने यी माओवादीहरू, हिजो नेपाली काङ्ग्रेसले पनि हतियार बोकेको थियो, अरू एमाले पनि हतियार बोकेको थियो, तर बढी जसो हतियार त व्यक्ति हत्याको हिंसाको राजनीति कसले गर्यो भन्ने कुरा त जनताले बुझाएको छ नि। त्यो गर्ने छुट यिनीहरूलाई हुने, एउटा पूर्व राजाले चाहिँ एउटा सन्देश दिँदाखेरि जेल हाल्नुपर्छ भन्ने अभिव्यक्ति आउने जुन कुराहरू छ, संसदमा हङ्गामा मचाइरहेको छ, पूर्व राजालाई पनि चुनाव लड भनिरहेको छ। लाज लाग्दैन, शरम लाग्दैन यो राजनीतिलाई, शरम लाग्दैन नेताहरूलाई? यिनीहरूले के पाए? यिनीहरूले नेताहरूको घर दैलोमा अँध्यारोमा बस्ने परिस्थिति सिर्जना भयो भने यी नेताहरूले पनि त्यो ठाउँबाट छोडेर भाग्नुपर्ने स्थिति सिर्जना हुन सक्ने स्थिति देखिन्छ। त्यो भएको हुनाले मैले तपाईँको लोकप्रिय टेलिभिजनबाट त्यो उच्छृङ्खल कुरा गरे आएन, यथार्थ कुरा त्यो छ। जनताको चाहिँ एउटा चाहिँ उ छ, रास त्यो छ, जनताको चाहिँ आक्रोश त्यो छ।
तपाईँले धेरै पटक यो संवाद जोडिहाल्नुभयो, म थोरै जोडौँ।
त्यो भएको हुनाले यो आक्रोशलाई
तपाईँले धेरै पटक यो संवाद जोड्नुभयो, तपाईँलाई यो पाटोमा सोधेँ, मैले प्रश्न सोधेँ, जुन अहिले खतरा मडारीको भनेर चाहिँ नेताहरूले नै भन्छन् र पूर्व राजाले बोलेपछि झन् यो संवादले एक खालको संवाद सदनसम्म पायो। यसको लागि मैले राजनीति छोडेको होइन भनेर चाहिँ बोलेपछि यो झन् संवादले चर्काचर्की पाएको छ। हेर्दाखेरि यो व्यवस्थामाथि कोही खतरा छ भने पूर्व राजा खतरा हो कि यी नेताहरू नै, कसरी बुझ्नु भएको छ तपाईँ?
यी नेताहरू खतरा हुन्, यी नेताले गर्दाखेरि देश कङ्गाल बनाउँदैछन्। हामीले भन्यौँ निरङ्कुश राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर हामी आन्दोलनमा गएका हामी हौँ, हामी नागरिक हौँ। हिजो निरङ्कुश राजतन्त्रले पनि गलत गरेको थियो, त्यसको विरुद्धमा जनताहरू गए, राजा गए। आज त्यो पूर्व राजाभन्दा बढी निरङ्कुशी नेताहरू छन्, यिनीहरूको कारण देश खतरामा छ भन्ने मेरो चाहिँ ठम्यायो, विशुद्ध राजनीति ठम्यायो, जनताको बोली पनि यही हो। यी नेताहरूले जनता, यी नेताहरूले पार्टीहरूले पार्टी आफ्नै घोषणापत्र छन्,
त्यसो भए तपाईँले भनेको कुरा सत्य हो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पूर्व राजालाई जेलसम्म हाल्नुपर्छ भन्ने संवाद बोले।
हालेर देखाउनु नि त। हिजो पूर्व प्रधानी बाबुराम भट्टराई पूर्व राजा बिरामी भएको बेला भेट्न उनी गएका थिए,
पूर्व बाबुराम भट्टराई इमान्दार नेता होइनन्, स्पष्ट नेता होइनन्, पारदर्शी नेता होइनन्। उहाँले बोले पूर्व राजालाई चाहिँ बोल्ने यो छुट छैन भनेर बोल्नुभयो।
त्यो गलत हो, सोह्रै आना गलत हो, बोल्न पाइन्छ होइन, पूर्व राजाले बोल्न पाइन्छ, पूर्व माओवादीले बोल्न पाइन्छ, नेपाली नागरिकले जसले गलत गरिरहेको छ त्यो गलत हो भन्न पाइन्छ।
बाबुराम भट्टराई ठिक छन् अहिलेको व्यक्ति?
यो गलत गरेको कुरालाई बोल्न पाइँदैन भनेर चाहिँ भनेर
भन्ने पात्र ठिक हुन्छ भनेर फेरि सोध्दै तपाईँलाई, भन्ने पात्र ठिक हुन्छ, उनमाथि कुनै आक्षेप छैन?
गलत हो। ती मान्छे आफै बाबुराम भट्टराई त आफै अगतिलो पात्र भएर नि राजनीतिमा एक किनारमा लागेका व्यक्ति होइनन्,
बाटोसँग उहाँको पनि नाम जोडिन्छ नि त।
छोडिन्छ। उहाँ पनि विभिन्न किसिमका चाहिँ काण्डमा उहाँ मुसिनु भएको छ। उहाँ गतिलो मान्छे हो र हामीले नेपाली जनताले पढे लेखेको मान्छे बाबुराम भट्टराईले भिजनरी लिडरसिप भनेर उहाँलाई परीक्षण गरे होइन। आज बाबुराम भट्टराई कहाँ अटाउनु भयो, कुन कुनामा अटाउनु भयो र अरूले बोलेको कुरालाई खबरदारी मात्रै गरिरहनुहुन्छ। आज उही बाबुराम भट्टराई र पुष्पकमल दाहालको दौतरी होइन, हिजो सबैभन्दा ठुलो भ्रष्टाचार गर्ने व्यक्ति पुष्पकमल दाहाल हो भनेर हिँड्नु भएको छ उहाँ।
अनि उहाँले आफूतिर ठडाउनु पर्ने प्रश्न, आज उहाँले आफूतिर ठडाउनु पर्ने प्रश्न अरूलाई किन ठडाउँदैछन्? त्यसो भए
हो, त्यो उहाँको चाहिँ मानसिक चाहिँ असन्तुलन, मानसिक रूपमा उहाँ चाहिँ विचलन भएको जस्तो मलाई लाग्छ। पूर्व राजा एउटा नागरिक होइन भने, पूर्व राजा एउटा नागरिक, त्यो समय पनि नेपाली जनताले राष्ट्रवादी शक्तिको रूपमा हिजो राज संस्थाले हेर्ने गरिन्थ्यो, त्यो शक्तिको एउटा प्रतीक थियो, एउटा जनताको रूपमा स्थापित भएको थियो। पूर्व राजा नागरिकको हिसाबले उहाँले बोल्न पाउने अधिकार छैन भने त्यो बोल्न पाउने अधिकारलाई बाबुराम भट्टराईले चाहिँ बन्देज गर्नुपर्छ, जेल हाल्नुपर्छ भने बाबुराम भट्टराई को हुन्? भोलि एउटा रामबहादुर नेपाली भन्नेले चाहिँ बाबुराम भट्टराईको बारेमा कुरा गर्न चाहन्छ भने उसलाई जेल हालिदिने, शेरबहादुर देउवाको विपक्षमा बोल्यो भन्दा उसलाई जेल हालिदिने, पुष्पकमल दाहालको विपक्षमा बोल्यो भन्दा लोकतान्त्रिक व्यवस्थामा बोल्न पाइन्छ, तर बोल्न पाइन्छ भनेर जे पनि बोल्न पाइँदैन, नीतिसङ्गत बोल्न पाइने अधिकार संविधानले सुरक्षित गरेको छ। त्यो भएको हुनाले बाबुराम भट्टराईको त्यो के अरे चाहिँ हठात मानसिकताको उपज हो जस्तो मलाई लाग्छ त्यो अभिव्यक्ति। त्यो भएको हुनाले त्यसलाई संसदमा विषयवस्तु बनाउनु, संसदमा देखिरहेको छु चुनावमा लड भनिरहेको छ,
त्यसो भए तपाईँले देखेको कुरा त्यही हो। त्यसो भए पूर्व राजा जुन बोल्नुभयो, जनताले साथ दिन चाहनुहुन्छ भने म तयार छु भन्न खोजेको के त? त्यसो भए अब यी नेताहरू फेल भइसक्यो।
त्यो भन्न पाइन्छ, स्वागतयोग्य विषय हो। पूर्व राजाले पनि आफ्नो मलाई स्पेस चाहिन्छ, मैले ससम्मान तरिकाले चाहिँ के अरे राजदण्ड र शिरपेच जनताको नाम छोडेको थिएँ, यत्रो वर्ष जनताको मन मस्तिष्क र जनताको जनअधिकार सुरक्षित भएन, जनताको स्थिति, नेपालको स्थिति झन् अँध्यारो स्थितिमा गयो, त्यसको निमित्त मेरो पनि स्पेस चाहिन्छ भन्नु खोज्नु स्वाभाविक कुरा हो, यसलाई अन्यथा लिनु हुँदैन।
त्यसो भए नेताहरूले के भन्यो भने त्यसो भए तिमी पनि त चुनाव लड नि त भन्दैछ नि भनिरहेका छन् नि त। यो पनि त ठिकै होइन।
त्यो समय आउला, समय आयो भने उहाँ लड्नु होला, म पनि भन्न चाहन्छु राजाले चुनाव लड्छन् या पूर्व राजाले चुनाव लड्छन् लड्दैन आफ्नो ठाउँमा
सदनमा आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, तपाईँ सदनमा आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, तपाईँ नागरिक भइसक्नुभयो अब।
हो, त्यो कुरा हो, त्यो भन्न पाइन्छ। हिजो जननेता मदन भण्डारीले राजालाई बोलेको थिएन, तिनवटा वर्ड बोल्नुभयो उहाँले। त्यही मदन भण्डारीले चाहिँ हामीले लोकतान्त्रिक गणतन्त्रमा राष्ट्रपति राखे पनि शोषक र सामन्तको पत्नीको रूपमा राष्ट्रपति रहन्छ भने हामीले पूर्व हामी राजालाई राख्नु कोही बात छैन भन्नुभयो होइन। त्यही जननेता मदन भण्डारीले बोल्नु पाएन, राजाले खबरदारी गर्नु भएन। भोलि त्यही बाबुराम, त्यही पुष्पकमल दाहाल, त्यही केपी शर्मा ओली, त्यही शेरबहादुर देउवाले भोलि राजा आउनुपर्छ भन्ने स्थिति पनि सिर्जना हुन्छ कि के थाहा,
अब त्यसो भए अन्तिममा प्रश्न पार्नु होला,
असम्भव भन्ने छैन। त्यो भएको हुनाले मैले भन्न खोजेको यति कुरा के हो भने एउटा पूर्व राजा साधारण नागरिकले प्रजातन्त्रको दिवसको दिनमा बोल्न पाउने अधिकार सुरक्षित छ। त्यो बोलेको भरमा संसददेखि लिएर बाहिरदेखि लिएर विभिन्न किसिमका बहस ल्याउनु भनेको त्यो यो चाहिँ के हो भने दरिद्र मानसिकताको उपज हो भन्ने मलाई लाग्छ।
यो बहस किन? थप प्रश्न अन्तिममा, त्यसो भए अन्तिम प्रश्न पार्नु होला। त्यसो भए वर्तमान अवस्था जुन खालको चाहिँ नि बहस हुन थालेको छ, व्यवस्थामाथि चुनौती आयो, कतै राजा आइहाल्छन् भन्ने खालको चाहिँ बहस पनि चाहिँ सुनिन्छ। यो खतरा यो लोकतन्त्रमाथिको चाहिँ बादल मडारिएको भनेर चाहिँ नेताहरूले भन्दै गर्दाखेरि यसको बाधक कुनै पात्रले बोल्दाखेरि बनेको होइन कि यसको कारण नेताहरूले भन्ने तपाईँको बुझाइ हो। पूर्व राजा यसको बाधक होइन, पूर्व राजा यसको चाहिँ नि उपमा होइनन् अथवा चाहिँ पूर्व राजा होइनन् कि यी नेताहरूले नै यो काम गर्दैछन् भन्ने तपाईँको बुझाइ हो। कसरी बुझ्ने?
अब मैले पूर्व राजाले यसलाई चाहिँ गलत भइरहेछ, सही ट्र्याकमा आएनछ भनेर नेपाली जनतालाई सम्बोधन गर्नु सही हो, एकदम सही कुरा हो। भोलि म पनि भन्न सक्छु, तपाईँ पनि भन्न सक्ला, कोही पनि भन्ला, त्यो स्वतन्त्रता छ। तर यिनीहरूकै कारणले गर्दाखेरि
यो अवस्था आयो, यो दुर्दशा आयो।
काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी पार्टी, कोही पार्टीहरू आफैमा नराम्रो पार्टी हुँदैनन्। त्यहाँभित्र उनको घोषणापत्र छ, उनीहरूको चाहिँ पञ्चशील, उनीहरूका चाहिने परराष्ट्र नीति छ, उनीहरूको नीति होला, उनीहरूका चाहिँ घोषणापत्र छन्, उनीहरूका चाहिँ जनतासँग जाने चाहिने एउटा चाहिँ म्यान्डेट त्यो पार्टीमा होला, राम्रो छ। तर ती पार्टीभित्र कस्ता खालका व्यक्तिहरूले शासन गरेका छ भन्ने कुरा गम्भीर प्रश्न हो। त्यो भएको हुनाले नेतृत्वकर्ताहरू, व्यवस्था आफै खराब होइन, व्यवस्थाका लिडरहरू, व्यवस्थापिकाका की लिडरहरू, व्यवस्थापिका हेडमास्टरहरू जसले मुलुकलाई यत्रो समयसम्म जुन शासन गरे, जनताको मन, जनताको जनजीविका, जनताको जनस्तरमा, जनताको चाहिँ उसमा कहिले पनि परिवर्तन, केही पनि परिवर्तन आएन, जनता झन् अधोगतिमा लाग्ने स्थिति सिर्जना यिनीहरूकै कारणले भएको हो।
हस्, मैले
त्यो भएको हुनाले यी शीर्षस्थ नेतृत्वहरू, यो राजनीतिलाई, यो व्यवस्थालाई म के भन्न चाहन्छु भन्दाखेरि समयमा यस्ता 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 कारणले गर्दाखेरि विभिन्न विषयमा, विभिन्न समयमा यी कुराहरू आइरहन्छन्।
लोकतन्त्रभित्रको बडारीको बादलका रूपमा विभिन्न समूहहरू आइरहेका छन्। त्यो भएको हुनाले यी सबै समूहहरूलाई पूर्व राजादेखि लिएर मोहन वैद्य किरणदेखि लिएर विप्लव माओवादीदेखि लिएर तराईमा चाहिने सशस्त्र सङ्घर्ष गरेका केही समूहहरू सबै समूह सम्मिलित बनेर एउटा चाहिने निकास दिनको निम्ति एउटा गोलमेल सम्मेलन गर्नु जरुरी छ।
हस्, मैले टुङ्गेँ,
त्यो गोलमेल सम्मेलनबाट संवाद, सहकार्य र सहमतिबाट एउटा जे निस्किन्छ त्यसमै अगाडि जान नै मलाई चाहिँ के अरे चाहिँ उत्तम निस्किन्छ भन्ने मेरो चाहिँ चाहना हो, यही नै हो जस्तो मलाई लाग्छ।
उत्तम देखिन्छ। हस् हस्, मैले टुङ्गेँ।
धन्यवाद।
यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस् त, यहाँले पनि करेन्ट इस्युमा मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत माउन्टेन टेलिभिजन परिवारलाई धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा वर्तमान अवस्था, राजनीति परिवर्तन लगायतका पाटो लगायत संविधान परिवर्तन गर्नुपर्ने आवश्यकता छ छैन, विशेष गरी संविधान परिवर्तन र संविधान संशोधनको पाटोमा चाहिँ अहिलेको आवश्यकता भन्ने पाटोमा संवाद गऱ्यौँ। जति यो संवाद गरे पनि जुन खालको व्यतिथिको चाहिँ चाङ देखेका छन्, यसमा चाहिँ राज्य सञ्चालकको चाहिँ परिवर्तन हुनुपर्छ, उहाँहरूको चरित्रमा परिवर्तन हुनुपर्छ। आज समस्या राज्य चलाउने नेताहरूका चरित्रमाथिको प्रश्न हो। यदि हामी यहाँबाट सच्याएनौँ भने व्यवस्था कसैको कारणले खतरा हुनसक्छ, त्यो नेताको कारणले हुनसक्छ भन्ने आजका अतिथिले संवाद सुनाउनु भयो। देश र नेपाली जनतालाई विकास चाहिएको पाटोमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र राज्यलाई सुशासन चाहिएको छ, यो पाटोमा चाहिँ वर्तमान सरकारले, सत्ताले, नेताहरूले चाहिँ काम गर्नुपर्ने बेला आएको छ भन्दै फेरि पनि चाहिँ महाशिवरात्रिको विशेष अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।